लुम्बिनी प्रदेशलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले बिहिबार राप्ती उपत्यका देउखुरीमा आयोजित विशेष समारोह मार्फत लुम्बिनी प्रदेशलाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना कायम गरी भएको घोषणा गर्नुभयो। घोषणा सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले कुनै पनि बालबालिका खोप सेवा लिनबाट वञ्चित हुन नपरोस् भन्ने गरी अभियान केन्द्रित गरिनुपर्ने बताउनुभयो।
र भावी दिनमा पनि हाम्रा कुनै पनि बालबालिकाहरू खोप लगाउनबाट, खोप पाउनबाट, त्यो सुविधाबाट वञ्चित हुन नपरोस् भन्ने त्यो उद्देश्यका साथ यहाँहरू लागि पर्नुहुनेछ र लाग्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र अहिले स्वास्थ्य क्षेत्रमा धेरै सुधारात्मक कामहरू अगाडि बढिरहेको अवस्था छ।
लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले 2079 भाद्र 31 गते नेपालकै दोस्रो पूर्ण खोप प्रदेश पहिलो पटक घोषणा भएको र त्यस पश्चात निरन्तर प्रत्येक वर्ष सुनिश्चितता तथा दिगोपना गर्दै आएको बताउनुभयो।
वास्तवमा राज्यले सरकार के दियो के गर्यो भन्ने विषय चाहिँ यो खोप मार्फत जसरी बालबालिकाहरूको मृत्युदरमा न्यूनीकरण आएको छ, जसरी हामी नेपालीहरूको औसत आयु बढिरहेको छ, वास्तवमा यो खोप अभियान र स्वास्थ्यमा पहुँचलाई सुनिश्चितता गर्ने अभियानकै कारणले हामी नेपाली नागरिकहरूको जुन यो स्वास्थ्य स्थितिमा सुधार आएको छ।
कार्यक्रममा परिवार कल्याण महाशाखा निर्देशक डाक्टर विवेक कुमार लाल, बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतम लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। राष्ट्रिय खोप समन्वय समिति सचिवालयका अध्यक्ष विकास देवकोटाले लुम्बिनी प्रदेशका स्वास्थ्य सचिव दुर्गालक्ष्मी श्रेष्ठलाई पूर्ण खोप सुनिश्चितता प्राप्त प्रदेश भएको प्रमाणपत्र हस्तान्तरण गर्नुभयो। सोही अवसरमा मुख्यमन्त्री आचार्य, स्वास्थ्य मन्त्री सारू लगायत सहभागीहरूले प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गर्नुभएको थियो। कार्यक्रममा अभियानलाई सघाउने 5 जना स्वास्थ्यकर्मी ओमप्रकाश पन्थी, दिपाकर कुमार महर्जन, जनकराज गिरी, चिन्तामणि गेवाली र हरिप्रसाद आचार्यलाई सम्मान समेत गरिएको छ।